झुम्के बुलाकी मेरो हो नाकैमा। म नेपाली चेली भएर म गर्व गर्छु। नेपाली ट्रेडिसनल डान्स लाइक नृत्य नृत्याङ्गना भनेर मलाई चिन्छन्। युएसमा मलाई सबैले नेपाली चेली भनेर चिन्छन् होइन। मैले चाहिँ अमेरिकामा जुन यो नृत्य गरेको चाहिँ कन्टिन्यू 18 वर्ष भयो होइन। पालकी छोरी हुँ म हिउँ जस्तै गोरी, छर्की नजर लगाई घरिघरि ढाका टोपी लाउनेले लगे यो दिल चोरी भन्ने चाहिँ म फेरि आएर त्यो चाहिँ अब मेरो त्यो चाहिँ सेकेन्ड उसमा गर्दैछु। एउटा नेपाली सङ्ग्स, एउटा म नेपाली चेलीको कारणले गर्दा होइन। अनि म नेपाललाई धेरै माया गर्छु, आफ्नो देशलाई। यो इन्भाइरोमेन्ट त बिग डिफ्रेन्स छ फेरि उहाँ र यहाँ। उहाँ चाहिँ अब यहाँ चाहिँ अलिकति हाम्रो नेपाल अलिकति बाटोहरू सबै भत्काएछन्, धुलो मैलो होइन। अनि म त बिरामी पनि भएँ हो, आएकै रात इमर्जेन्सी पनि गएँ हो।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। र आज हामी झुम्के बुलाकी मेरो नाकैमा भन्ने गीतको सुटिङ स्पोटमा आइपुगेका छौँ र हामी यसै गीतको गायिका बसन्ती राईसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो PNP टेलिभिजनलाई। यहाँले दुई शब्द बोल्न मलाई जुन मौका दिइरहनु भएको छ, thank you.
तपाईँ अहिले यही गीतको लागि, विशेष यही गीतको लागि युएसबाट यहाँ आउनुभएको छ।
हजुर,
कस्तो खालको गीत हो?
यो चाहिँ स्पेसली सेमी रक भन्छ यसलाई होइन। अनि यो चाहिँ मैले युएसमै जुन यसको म्युजिक, लिरिक्स अनि कम्पोज गरेको हो होइन। अनि यो गीतलाई जुन म्युजिक कम्पोज दिने उहाँको नाम मैले भनिहालौँ, ओम कर्मचारीज्यू हुनुहुन्छ। उहाँको स्टुडियो पनि छ उहाँ। अनि स्पेसली म यही गीतको लागि सुटिङको लागि आएको।
गीत गाउनु तपाईँको सोख हो या हबी के हो?
एक्चुली सोख, हबी, अनि स्पेसली म गायन क्षेत्रमा चाहिँ लागेको एक वर्ष करिब करिब हुन लाग्यो। अब सोखैले भन्नु पर्यो। अनि म चाहिँ न्युयोर्कमा नेपाली ट्रेडिसनल डान्स लाइक नृत्य नृत्याङ्गना भनेर मलाई चिन्छन्। युएसमा मलाई सबैले नेपाली चेली भनेर चिन्छन् होइन। मैले चाहिँ अमेरिकामा जुन यो नृत्य गरेको चाहिँ कन्टिन्यू 18 वर्ष भयो होइन। अनि अहिले चाहिँ मेरो एउटा गायन सोकिनले गरेर चाहिँ मैले गीत गाउन थालेको करिब करिब एक वर्ष भयो।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो एक वर्षको अन्तरालमा?
मेरो आफ्नै गीत चाहिँ भनौँ होइन, एउटा मेरो फर्स्ट गीत छ लाने भए लैजाऊ कान्छा नत्र भने पर्दिन तिम्रै भर। यो चाहिँ मैले अमेरिकामा छायाङ्कन गरेकी छु। म्युजिक भिडियोमा आइसकेको छ। बिन्दी बासिनी टेलिभिजनले चाहिँ राख्नु भएको छ। उहाँ चाहिँ मोडलिङ गर्ने चाहिँ राजेश हमालज्यू हुनुहुन्छ, राजेश। यो चाहिँ अमेरिकामै मैले छायाङ्कन गरेको छु, त्यो एउटा भयो। अनि एउटा यो झुम्के बुलाकी म आफै आएर युएसमा गर्दैछु, I mean नेपालमा सुटिङ गर्दैछु। अनि अर्को छ मेरो बर्को छाया लगाउँ है माया भन्ने, यो चाहिँ यो पनि छ एउटा। अनि एउटा चाहिँ यो अहिले अस्ति भर्खर एउटा सिद्धियो, सोही ढोले सोही अर्को ढोले खोइ। त्यो गीतमा चाहिँ मलाई जुन साथ दिएर उहाँ चाहिँ अमेरिका आउनुभएको थियो, उहाँको किङ, राइज किङ भन्नुहुन्छ, राजेशपाल राई। अनि त्यहाँ अर्को त्यो एउटा भयो। अनि त्यो गीत जुन उहाँको लिरिक्स एन्ड कम्पोजर गर्ने चाहिँ वरिष्ठ विमल डाँगी हुनुहुन्छ। उहाँ चाहिँ लोकदोहोरी गायिका हो। उहाँले लेख्नु भएको, उहाँको सबै म्युजिक कम्पोजर सबै उहाँको हो। अनि त्यसमा जुन यो गरिदिनु भएको छ, एरेन्ज गरिदिने चाहिँ राकेश ओली हुनुहुन्छ होइन, त्यो एउटा भयो।
ठिकै छ। अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो?
अहिलेसम्म मेरो 7वटा टोटल छ, 7वटा छ हजुर। अब म चाँडै नै न्युयोर्क पुग्न साथै यो गीतहरूको म रिलिज गर्दैछु।
तपाईँलाई आगामी दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु।
Thank you.
जस्तै तपाईँले नेपालको चर्चित गायक राजेशपाल राईसँग पनि गीत गाइसक्नु भएको छ। उहाँसँग गीत गाउँदाखेरि, उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
खास मलाई ठिकै लाग्यो। उहाँ जस आफ्नो राईहरूको आफ्नो कल्चरको गीत गाउँदा अनि प्लस उहाँ लगायत राई हुनुहुन्छ होइन। अनि त्यसै कारणले पनि I was like kind of very excited that times.
अरू गायकहरूसँग पनि गीत गाउन चाहने इच्छा कस्तो छ, कतिको छ?
धेरै इच्छा त छ, अब गाउनु पर्ला नि अरूहरूसँग पनि।
आगामी दिनहरूमा दर्शकहरूमा कस्तो प्रस्तुतिहरू लिएर आउनुभएको छ, कस्तो गीतहरू लिएर आउँदै हुनुहुन्छ?
अब आगामीमा चाहिँ मैले अलिकति नेक्स्ट टाइम चाहिँ मैले अर्को गीत चाहिँ मेरो एउटा गीत छ, त्यो चाहिँ यो विमल डाँगीले नै हाम्रो उहाँले नै गाइदिनु बनाउनु भएको हो, त्यो गीत लेख्नुभएको, लिरिक्स गर्नुभएको, कम्पोज। त्यो चाहिँ म अहिले त्यो गीत चाहिँ कस्तो छ भने अलिकति राष्ट्रिय सङ जस्तो छ होइन। नेपालकी छोरी हुँ म हिउँ जस्तै गोरी, छर्की नजर लगाई घरिघरि, ढाका टोपी लाउनेले लगे यो दिल चोरी भन्ने चाहिँ म फेरि आएर त्यो चाहिँ अब मेरो त्यो चाहिँ सेकेन्ड उसमा गर्दैछु। एउटा नेपाली सङ्ग्स, एउटा म नेपाली चेलीको कारणले गर्दा होइन, अनि म नेपाललाई धेरै माया गर्छु, आफ्नो देशलाई।
अहिले यो सुटिङ भइरहेको गीत झुम्के बुलाकी मेरो नाकैमा हाम्रो पिएनपी मिडिया हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई अलिकति गाएर सुनाइदिनुहोस्।
ओके। झुम्के बुलाकी मेरो हो नाकैमा। Thank you.
अवश्य पनि निकै मिठो र राम्रो स्वर छ तपाईँको। युएसमा कति वर्षदेखि बस्दै आइरहनु भएको छ? के त्यही भन्नु,
15 वर्षदेखि अहिलेसम्म, एज अफ 15 वर्षदेखि।
तपाईँलाई अमेरिकामा र यहाँ नेपालमा आएर काम गर्दाखेरि चाहिँ कतिको फरक, कतिको भिन्नता पाउनु,
मैले भिन्नता चाहिँ एकदम ठुलो बिग भिन्नता पाएँ, किनकि अब अमेरिकामा भनेको हामीहरू 5 डेज काम गर्नुपर्छ होइन। म चाहिँ स्पेसली गहनाको डिजाइनर हो। अनि मेरो चाहिँ यो part time Saturday Sunday off हुन्छ, त्यो बेलामा चाहिँ मेन टाइम म कलाकारितामा कन्टिन्यू दिइरहेको छु। 18 वर्षदेखि अहिलेसम्म मैले दिइरहेको छु कन्टिन्युटा कलाकारमा। अनि भिन्नता चाहिँ यहाँ एकदम हामीले धेरै हजुरहरू जस्तोसँग चाहिँ हामीले एउटा कुनै इन्टरभ्यू लिन पायौँ, त्यसमा अनि मलाई धेरै खुसी लागेको छ। अनि स्पेसली धेरै कलाकारहरू छन् यहाँ फेमस होइन। अनि प्लस यहाँको इन्भाइरोमेन्ट अलिकति यो सिस्टम्सहरू अलिक प्रोफेसनल्ली गइरहेछ उहाँ अमेरिकामा भन्दाखेरि, किनभने उहाँ यतिको गऱ्यो भने चाहिँ धेरै स्पेन्ड हुन्छ पैसाहरू होइन। अनि त्यही भएर मलाई यहाँ चाहिँ एकदम राम्रो लागिरहेछ उहाँभन्दा पनि। अब उहाँ त अब स्पेन्ड, अब उहाँ चाहिँ कस्तो भने हामीहरूको स्टुडेन्ट जस्तो स्टुडियो भयो, त्यहाँ स्टुडियोहरू पनि सानो हुन्छ अनि मान्छेहरू काम गर्छन्। अनि हजुरहरूले जस्तो जस्तो टाइम जुन हाम्रो तक्मे बाजेहरूले उहाँहरूले हाम्रो अरू कलाकारहरूले जुन टाइम दिएका छन्, यस्तो टाइम चाहिँ दिन सक्दैनन् उहाँ, किन हामी विदेशी हो, हामी काम गर्नुपर्छ होइन।
कसरी एडजस्ट गरिरहनु भएको छ नेपालमा अहिले यो समयमा र नेपाल र युएसको इन्भाइरोमेन्टमा?
यो इन्भाइरोमेन्ट त बिग डिफ्रेन्स छ फेरि उहाँ र यहाँ। उहाँ चाहिँ अब यहाँ चाहिँ अलिकति हाम्रो नेपाल अलिकति बाटोहरू सबै भत्काएछन्, धुलो मैलो होइन। अनि म त बिरामी पनि भएँ हो, आएकै रात इमर्जेन्सी पनि गएँ हो। अनि त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति चाहिँ मलाई उतै युएसएतिरै अलिकति मनपर्छ होइन।
तपाईँ एउटा नेपाली चेली युएसमा बसिरहँदाखेरि पनि आफ्नो नेपालीपनलाई चाहिँ झल्काइरहनु भएको छ, कस्तो फिलिङ्स हुन्छ त्यतिखेर आफू नेपाली हो भनेर अरू युएसमा चाहिँ अरू सामु त्यसरी प्रस्तुत हुँदाखेरि कस्तो फिलिङ्स हुन्छ?
हजुर, म नेपाली चेली भएर म गर्व गर्छु। हजुर।
अब नेपालमै चाहिँ बस्ने यहाँको सोच छ या छैन?
म यहाँ पनि मेरो यहाँ पनि बस्ने एकदम सोच छ होइन। अनि युएसएमा पनि बस्ने, दुवै ठाउँ मैले प्रिपेयर गरिसकेको छु। I mean मेरो आफ्नो ठाउँहरू बनाइसकेको छु। उहाँ पनि मेरो आफ्नै घर छ, यहाँ पनि अब यहाँ अवश्य हुन्छ होइन। सो म बुढेसकाल टाइम चाहिँ नेपालमा पनि कहिले आधी नेपालमा बस्छु, आधी युएसमा बस्छु।
म्यारिड कि अनम्यारिड?
एक्चुली भन्नुपर्दा म चाहिँ म्यारिड नै हो। अहिले हाम्रो म्यारिडमा चाहिँ अलिकति तलमाथि भइरहेछ। अब मिसअन्डरस्ट्यान्डिङ भएको हो कि नबुझेको हो कि होइन, अहिले चाहिँ हामीहरू अलिकति क्वाइट we are separate नै बसिरहेछ भन्नु पर्ला।
हजुरले गीत त ठिकै छ नराम्रो, हजुरले गीत त गाउनुभयो, साथै मोडलिङमा आउने चाहिँ यहाँको सोच छ?
मोडलिङ भन्दा पनि मैले आफ्नै गीतमा मोडलिङ गरेको छु युएसमा, जुन लाने बैलेजा कान्छा राई समालसँग छायाङ्कन गरेको छ, म्युजिक भिडियो छ मेरो, त्यही हो।
पिएनपी मिडियालाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। र अन्त्यमा हाम्रो पिएनपी मिडिया हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
ए प्लिज प्लिज होइन, हजुरहरूले मलाई सायद कसैले चिन्नुहुन्न, म चाहिँ अमेरिकाको चाहिँ कलाकार हो एउटा होइन। अनि मलाई चिन्नुहोस्, मेरो नाम बसन्ती राई हो। अनि र हजुरहरूले मेरो गीतलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। धन्यवाद।
दर्शकवृन्द, गायिका बसन्ती राईसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला।